आदरणीय श्रोता, अर्को प्रसङ्ग लगेका छौँ। तामाको भाँडामा भुलेर पनि नखानुहोस्, यी चिज विष जस्तै बनेर मृत्यु पनि गराउन सक्दछन्। एजेन्सी, हामीले तामाको भाँडामा राखेको पानी प्रयोग गरेमा कतिपय रोग नलाग्ने भन्ने कुरा सुन्दै आएका छौँ, तर कतिपय चिजहरू तामाको भाँडामा राखेको खानेकुरा खाएमा स्वास्थ्यका लागि निकै हानिकारक हुने गर्दछ, जुन चिजले विषको पनि काम गर्दछ। अब सुन्नुहोस्, कुन कुन चिज तामाको भाँडामा राख्न हुँदैन भन्ने कुरा जानिराखौँ। अचार तामाको भाँडामा कहिले पनि नराख्नुहोस्। अचारमा भएको तत्त्व कपर पोइजनिङमा परिणत हुन्छ, जसको प्रयोगले स्वास्थ्यलाई अत्यन्तै हानि गर्दछ। दही तामाको भाँडामा राखेमा यसमा आउने पोषक तत्त्व उल्टै विषमा परिणत हुन्छ, जसको सेवनले मानिसलाई रिएक्सन गर्दछ। दुध तामाको भाँडामा राख्दा दही जस्तै दुधमा भएको पोषक तत्त्व विषमा परिणत हुन्छ, जसको सेवनले गर्दा मानिसलाई भमिट हुने, झाडापखाला हुने, दुख्ने लगायतका समस्या हुन्छन्। लेमन मतलब कागती जुस, लेमन जुस पनि तामाको भाँडामा राख्नुहुन्न। यसमा भएको एसिड तामासँग मिलेर रिएक्ट हुन्छ, जुन स्वास्थ्यका लागि हानिकारक हुन्छ, जसको प्रयोगले ग्यास्ट्रिक, पेट दुख्ने समस्या पैदा हुन्छ। अमिलो खालका खानेकुरा, अमिलो खालका फलहरू, फलफुलहरू, तरकारी लगायतका चिजहरू तामाको भाँडामा नराख्नुहोस्। यसरी तामाको भाँडामा राखेको खाएमा कमजोर भइने, अल्छी लाग्ने, रिङ्गाटा लाग्ने र बेहोस हुने समस्या हुँदछ। धन्यवाद।
मित्र, तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला।